हेलो साथीहरू, सम्पूर्णमा नमस्कार। रेशम फिरिरीको न्यू भ्लगमा स्वागत गर्न चाहन्छु। म चाहिँ अहिले बेनीतिर काम थियो अनि बेनीतिर हिँड्न लागेको घरबाट। खासमा चाहिँ बेनीतिर जाँदै गर्दाको यसो बाटोमा के के देखिन्छ यसो भ्लग बनाउँदै हिँड्छु भनेर है साथीहरू, सम्पूर्णलाई स्वागत गर्न चाहन्छु है त रेशम फिरिरीको भ्लगमा। अनि के मैले यहाँ भ्लग बनाएको देखेर हाम्रो आमाको फेरि मुस्कानै छुट्टै के, हाम्रो आमाको मुस्कान लाज लाएर हो क्या छोराले भ्लग बनाएको देखेर कि के हो? अनि ट्याक्क उता मेरो बाइक रेडी छ। यो हाम्रो घरबाट देखिने भ्यू साथीहरू, आज घाम पनि यस्तो मिठो लागिरहेछ कि भ्यू पनि खतरा आइरहेछ अनि गर्मी पनि छ है साथीहरू। मैले चाहिँ बिहान लुगा धेरै धोएको थिएँ अनि अहिले नुहाएर चाहिँ यसो बेनीतिर हिँडेको है त साथीहरू। के के देखिन्छ म देखाउँदै जान्छु है त साथीहरूलाई। र म अहिले हाम्रो घरबाट गाउँतिर आइसकेको छु, तलतिर। अब केही बेरमै हामी बेनीतिर जान्छौँ है त साथीहरू। ओए, यो गर्मीमा लगाएर त फुटबल खेलेको यो घाममा तेरो भेस्टा छैन ओए? घाममा हेर त्यो पत्र सुक्यो अरे। बिरामी भएन? ल ल घर गइहाल, घर गइहाल, त्यहाँ घर आएर अहिले बेलुका खेल्ने। र म अहिले अगाडितिर गइराखेको छु। मेरो भाइले यहाँ दाउरा चिरिरहेको छ। खासमा आज यो पारी बाटो हिँडिराख्ने बाटो गएर यता हाम्रो यो सिधा बाटो आउने फर्किने विचार हो। हेरौँ है त साथीहरू, यो बाटो आउने विचार छ मेरो। यताबाट चाहिँ जान्छु जाने बेलामा। यो त सधैँभरिको एभरग्रिन भिडियोमा आइराख्ने बाटो भइहाल्यो कति हो। अब कस्तो हुन्छ साथीहरू, जाऊँ है त। यो त हाम्रो गाउँको पुल भइहाल्यो। पुल तरेपछि पर्वत अनि बाटो पनि राम्रो भेटिन्छ नि त। ल हामी यो बाटोमा आइसक्यौँ। आज चाहिँ यो बाटोबाट हाम्रो प्रधानमन्त्री पीएम बालेन शाह यही बाटो भएर मुस्ताङतिर अगाडि गइसक्नु भएको छ है साथीहरू। उहाँ चाहिँ यही बाटो भएर मुस्ताङको भ्रमणमा निस्किनु भएको थियो। जाने बाटो यही थियो। गइसक्नु भयो कि यसो एक घन्टा अगाडि एउटा भिडियो आइसकेको थियो, गइसक्नुभयो। अनि म्याग्दीको त्यही सिरुबारी पहिरो होला, त्यतातिर पहिरो खसेर बाटो ब्लक छ भन्ने सूचना थियो। अब खुलिसक्यो पनि होला। अब बर्खाको टाइम होइन, यो बाटोहरू त यस्तै हो एक दुई ठाउँमा। अरू चाहिँ ठिक छ है साथीहरू। म चाहिँ सरर सधैँ हिँड्ने बाटो भएकोले अब भिडियोमा नि बढी यही बाटो देखिन्छ। सरर जाम है त साथीहरू। मेरो अगाडि नै एउटा मेरो जस्तै बाइक MT-15 गइरहेको थियो कि, यो पनि MT, दुइटै MT हो क्या। ल जाम सरर। यहाँबाट त पिचहरू राम्रै छ, बाटो राम्रो छ। यो त्यो पारीको बाटो आउँछ है फर्किने बेला साथीहरू, अफ रोड छ, तर हाम्रो गाउँको बाटो त्यही हो, गाउँको बाटो नि त देखाउनु पर्यो नि होइन साथीहरूलाई। सो पारीबाट आएर वारीबाट फर्किने भन्ने विचार हो मेरो। झन् बिहानी थोरै काम छ, काम विशेष हिँडेको, अनि काम पनि अनि भ्लग पनि होइन साथीहरूलाई देखाउँदै। अब हाम्रो प्रधानमन्त्रीज्यू त गइसक्नुभयो, म अलि पछि परेँ। हाम्रो शुभकामना पिएम बालेन शाह सरलाई। हाम्रो यो बाटो राम्रै छ, माथि गएर म्याग्दी साइड कटेपछि त मुस्ताङ साइड त राम्रो भइहाल्ने नै भयो। एक दुई ठाउँमा पहिरो आइरहेको छ, नेपालभरिको बाटो त्यस्तै हो होइन साथीहरू। अब सबै ठाउँको राम्रो बाटो त कहिले पो हुने होला र, अब बिस्तारै बिस्तारै बन्दै जाला। अब केही समयमै हामी मिलन चोक आइहाल्यौँ। खासै बाटो राम्रो भयो भने त टाइम पनि राख्दैन। अलि बाटो हिँड्नेहरूले नि हेरेर बाटो काट्नुपर्छ है साथीहरू। स्पिड हुन्छ, अब उतै पर छ कि जस्तो हुन्छ, अनि फेरि नजिकै आइसकिन्छ, अनि ब्रेक हान्दा हान्दै भ्याइदिएन भने त गाह्रो भइहाल्यो। हाम्रो मिलन चोक आइसक्यो है साथीहरू, मिलन चोक बजार। साथी फेरि पुरै आउलान् जस्तो गर्छन् कि हो, डरै लाउने टिप्पर देख्दा नि। ग 19 प ठ्याक्क गएको भए गाडी आउनु रहेछ कि, ठिकै गरेँ पछि बसेर होइन। बिस्तारै बाटो त पाइहालिन्छ नि, किन आत्तिनु पर्यो, सट्ट सट्ट आउँछ त गाडी। ल मिलन चोक कटिसक्यौँ है साथीहरू, हामी मिलन चोक कटियो। अब अगाडि बेनीकै यात्रा हो। अब यहाँबाट बेनी लामाखेततिर है साथीहरू। अगाडि कुकुर छ, कुकुर नि फेरि खतरा ठुलो देखिन्छ त। अनि अब अफिस बिदाको दिन नै त आज शनिबार आइतबार, यो दुई दिन बिदा पनि ठिकै लागेको छ हो साथीहरू। अब 9 देखि 5 बजेसम्म बस्दाखेरि पहिलाको टाइम our चाहिँ कभर हुन्छ, अनि दुई दिन बिदा हुँदा पनि घरको काम पनि गर्न पाइने, यसो यताउति गएर भ्लग पनि बनाउन पाइने। मलाई त ठिकै लागेको छ यो दुई दिन बिदा। साथीहरूलाई कस्तो लागेको छ कुन्नि, मलाई चाहिँ ठिकै लागेको छ है साथीहरू। अब हामी यो लामाखेत आइसक्यौँ, लामाखेत। अब केही छिनमा बेनी आइहालिन्छ। बेनी पुग्नलाई यसो बाटो राम्रो छ भने यताबाट त खासै धेरै टाइम लाग्दैन नि त बाइकहरूमा। ठिक्कै हिँड्दाखेरि 15 मिनट, अलि छिटो हिँड्यो भने 10 मिनटमा पुग्न सकिन्छ है बेनी साथीहरू। अब उड्नेहरू त उडिहाल्छन्, हामी चाहिँ ठिक्कको उसमा। पछाडिबाट गाडी छ। यिनीहरू पनि मुस्ताङै जाने हो भने फेरि यस्तो स्पिडमा हुन्छन् यिनीहरू, यिनीहरूलाई पो हतार हुन्छ, झन् छोडिदिइहाल्नुपर्छ साथीहरू होइन। हामीलाई के को हतार, हामी त बिस्तारै गइहालिन्छ नि, हामीलाई हतार छैन। यो एमटीको जोडी पनि स्योर मुस्ताङको यात्रामा हो। यो एमटीको साथीहरूलाई पनि शुभयात्रा। म त बेनीसम्म, बेनी अब आइहाल्यो त बेनी, उता पारी बेनी वारी बेनी आइहाल्यो होइन, अब ठिकै छ। अनि यो वारी बेनी आएपछि यो हल्का यो करिब चाहिँ हो बेनीको त्यो पुलसम्म 600 मिटर जति, 600 मिटर जति यो पिच गर्न चाहिँ यहाँको स्थानीयसित कुरा नमिल्दा यो पिच हुन चाहिँ सकेको छैन भने आज हाम्रो पिएम बालेन सर यतापट्टि जाँदै गर्दाखेरि केहीले कुरा चाहिँ उठाइरहेको थियो। अब प्रधानमन्त्री हिँड्दै गर्दा मात्रै होइन, अब यसो मिलेर गर्दै हुने हो, हामीलाई पनि अप्ठ्यारै भइरहेछ। साथीहरू बाटो छोडौँ न हौ। ट्याक्क थियो कि यो बाटो पिच हुन नसकेको, यहाँ सङ्घर्ष समिति पनि छ। अब यो ठेक्कामा गएर पनि पिच हुन सक्यो होइन, बाटो चाहिँ यस्तो खराबै छ। अनि अरू बेला वास्ता नगर्ने, अनि नेता मन्त्रीहरू आउँदा मात्रै कुरा उठाएर पनि हुन्न है साथीहरू, अरू बेला पनि कुरा उठाउनु पर्यो। अब बाटो त सबैतिरको त्यस्तै हो। हाम्रो अब गाउँले बाटो त झन् ट्र्याक्टर हिँड्न नि गाह्रै पर्ने जस्तो बाटो छ। अनि जता जता अलि सजिलो पर्छ उतै उतै कुर्ने हो हामी त होइन, बिस्तारै बन्ला नि भन्नु पऱ्यो। यो करिब 600 मिटर पनि हो। यो पुरानो पिच केही भागमा छ, केही उक्किरहेछ, अनि धुलो पानी पर्दा हिलो त भइहाल्छ यहाँ, यो सधैँको यस्तै भइरहेछ। ल हामीहरू चाहिँ यो हाम्रो म्याग्दी यो पुल तरेसी, अनि यो पानी आयो भने यस्तै हिलो हुन्छ क्या यहाँ। अनि ठुलो गाडी दुईवटा छिर्न सक्दैन, सिङ्गलै हो, सानो सानो दुईवटा छिर्छ यो पुलमा। अब पानी आयो कि यस्तै हो, यहाँ हिलो भइहाल्छ, धुलो उडिहाल्छ। म चाहिँ यता अब बेनी आइहालेँ साथीहरू, अब यसो बजारतिर उक्लेर काम सकाउँछु, अनि उ त्यो गाउँको उतैबाट गाउँतिरबाट जानु पर्ला। अब यो बेनी बजार तल्लो रोड भइहाल्यो। आज त बिदाको दिन, यता पनि खासै चलपल त छैन। यो हाम्रो बेनी बजार है त साथीहरू, तल्लो रोड, यहाँ वान वे छ, तलबाट यतातिर अगाडि जाने, फर्किँदा माथिबाट। आज त सबै बन्द छन् साथीहरू। म चाहिँ मेरो सानो काम भ्याउँछु अनि फेरि घरतिरै निस्किन्छु है त साथीहरू।